नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भारतसँगको सीमानाकाबाट मानिसको आवत जावत रोकिएन। जनस्वास्थ्यको मापदण्ड बिना पूर्वी नेपालको मुख्य नाका काकडभिट्टामा भिड बढ्दै। कोरोना महामारीका कारण प्रभावित पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्काउने प्रयास जारी। करिब 20 करोडको लगानीमा दाङ फन पार्क सञ्चालनमा। कोरोना नियन्त्रणका लागि कास्कीमा आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू। धरानमा पूर्ण लकडाउन गर्ने निर्णय खारेज। र बारागढी गाउँपालिकामा विकास निर्माणका कामले तीव्रता पाउँदै सडक, बिजुली, बत्ती लगायतका क्षेत्रमा प्रगति भएपछि स्थानीयवासीलाई सजिलो। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशको कास्कीमा कोरोना नियन्त्रणका लागि जोर बिजोर नियम लागू गरिएको समाचारबाट। कास्कीमा आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएको भन्दै कास्की प्रशासनले जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। जसअनुसार जोर गते जोर नम्बरका सवारी साधन र बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालन हुने भएका छन्। आज जोर नम्बरका सवारी साधन मात्र सञ्चालन हुन पाउनेछन्। अत्यावश्यक सेवाका सवारी साधनमा भने जोर बिजोर प्रणाली लागू नहुने प्रशासनले जनाएको छ। प्रशासनले गैराती 12 बजेबाट लागू हुने गरी भदौ 10 गते राति 12 बजेसम्मका लागि एक साता निषेधाज्ञाको समय थपेको छ। जिल्लामा यसअघि निषेधाज्ञा जारी गरिएका सबै क्षेत्रमा पुनः एक साता बन्देज लगाइएको छ। प्रशासनले जारी गरेको विज्ञप्तिमा विद्यालयमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन नगर्न र पूर्व निर्धारित बाहेकका परीक्षा सञ्चालन नगर्न भनिएको छ। भेडभाड गर्न र सभा जुलुस गर्न पनि रोक लगाइएको छ। पूर्व निर्धारित वैवाहिक कार्यक्रम भने आफ्नै घर परिसरमा 15 जना मात्र सामेल भई गर्न सकिने प्रशासनले जनाएको छ। त्यस्तै सार्वजनिक सवारीको ढोकामै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, यात्रु चालकले अनिवार्य मास्क लगाउनुपर्ने र सहचालकले अनिवार्य मास्क सहित फेस सिल्ड र पन्जा समेत लगाउनुपर्ने प्रशासनले आदेश जारी गरेको छ। अबको क्रममा प्रदेश 1 को धरानमा लकडाउन खारेज गरिएको समाचारतर्फ लागौं। आजदेखि धरानमा 10 दिनसम्म पूर्ण लकडाउन गर्ने निर्णय खारेज भएको छ। धरान उपमहानगरपालिका सहित सर्वदलीय बैठकले लकडाउनबारे पुनः विचार गर्न आग्रह गरेपछि डीसीसीएमसी बैठकले अर्को निर्णय नभएसम्मको लागि पूर्ण लकडाउनको निर्णय खारेज गरेको हो। पूर्ण लकडाउन अवधिमा नै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा विभिन्न तहको परीक्षा सञ्चालन हुने भएकोले धरानबाट पूर्ण लकडाउनमा पुनर्विचार गरिदिन आग्रह भएपछि यसअघिको निर्णय खारेज गरिएको हो। पूर्ण लकडाउन खारेज भए पनि जिल्लाभर लागू भएको निषेधाज्ञा पनि जारी रहने जिल्ला प्रशासनले जनाएको छ। प्रशासनले भदौ 7 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिसकेको छ। उक्त निषेधाज्ञा बमोजिम औषधि र स्वास्थ्य सामग्री, इन्धन व्यवसाय, तरकारी, फलफूल, डेरी, मासुजन्य तथा बिउ बिजन पसलहरू दिनैभरि खोल्न पाइनेछ। अबको क्रममा हिन्दू र मुस्लिम समुदायले एकसाथ मनाउने मोहर्रम पर्व सम्बन्धी समाचारतर्फ लागौं। हिन्दू र मुस्लिम समुदायले एकसाथ मनाउने मोहर्रम पर्व आज देशैभरि मनाइरहेका छन्। हिजरी सम्वत 1443 को पहिलो महिना 10 तारिकमा यो पर्व मनाउने गरिन्छ। आजैको दिन इमाम हुसैन शहीद हुन् भएकोले उनको यादमा यो पर्व मनाइने गरिएको हो। कपिलवस्तु मुस्लिम समुदायको दोस्रो सबैभन्दा ठूलो जिल्ला भएकाले यो पर्व त्यहाँ अन्य ठाउँमा भन्दा बढी रौनक देखिन्छ। आफूले मागेको हरेक इच्छा चाहना पूरा भएपछि मोहर्रम पर्वको रौनक बढ्दै गएको छ। हिजरीको पहिलो महिनाको चाँदको 1 तारिकदेखि सुरु हुने मोहर्रम पर्व 10 तारिकसम्म मनाइन्छ। मुसलमान धर्मावलम्बीले ईद, बकर ईद र मोहर्रमको दशमीलाई धुमधामका साथ मनाउने चलन रहिआएको छ। हिन्दू र इस्लाम धर्मावलम्बीको साझा पर्वका रूपमा मोहर्रम पर्व स्थापित हुँदै गएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको दाङमा फन पार्क सञ्चालनमा आएको समाचारतर्फ लागौं। कोरोना कहरका कारण थलिएको होटल तथा पर्यटन व्यवसायलाई सामान्य अवस्थामा अझै फर्काउन सकिएको छैन। दिन प्रतिदिन कोरोना संक्रमणको दर बढ्दै गएको छ। यस्तो अवस्थामा पनि दाङको घोराहीमा करिब 20 करोडको लगानीमा दाङ फन पार्क सञ्चालनमा आएको छ। एक रिपोर्ट।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 मा उच्च प्रविधियुक्त दाङ फन भ्याली नामक फन पार्क सञ्चालनमा आएको छ। करिब 2 वर्ष अगाडि बाटै भौतिक संरचना निर्माण थालिएको उक्त पार्क दर्शक तथा पर्यटकहरूको मागलाई मध्यनजर गर्दै कोरोना कहरकै बीच पनि सञ्चालनमा ल्याइएको छ। फन पार्कमा अवलोकनका लागि पर्यटकहरू पनि आउन थालेका छन्। फन पार्क खुलेसँगै पर्यटकको पहिलो रोजाइमा पर्ने सम्भावना दाङवासीले देखेका छन्।
अन्तको पार्क र यो पार्कमा धेरै डिफ्रेन्स छ, किनभने यहाँ बच्चा बच्ची लगायत ठुलाको लागि पनि घुम्न डुल्न लगायत यहाँको रमणीय ठाउँ देखेर मलाई धेरै खुसी लाग्यो। अनि बच्चा बच्चीको लागि पनि धेरै राम्रो रहेछ। अब बच्चा बच्चीलाई खेलाउनको लागि लगायत यहाँनिर स्विमिङ पुल बन्दै रहेछ, स्विमिङ पुल पनि राम्रोसँग व्यवस्थित हुँदै रहेछ। त्यसको लागि मलाई खुसी लाग्यो, रमाइलो लाग्यो यहाँ आएर। 100 रुपियाँको टिकट। हजुर, अझै पनि योभन्दा नि अझै राम्रोसँग व्यवस्थित गरे हुन्थ्यो जस्तो लाग्छ, किनभने उता स्विमिङ पुल बन्दै रहेछ, उहाँनिर पनि बन्दै रहेछ। अझै योभन्दा पनि राम्रोसँग बनाउँदै जानुहोस्। अनि।
हजुर, अब धेरै पार्कमा घुमियो, तर एक हिसाबले दाङमा आउँदाखेरि चाहिँ अब दुई तिनवटा पार्कमध्ये यो पार्क चाहिँ मलाई अलिक ठुलो पनि लाग्यो। बच्चा बच्ची खेल्नको लागि अलिक धेरै इक्विपमेन्ट्सहरू, चाइल्ड फ्रेन्डली इक्विपमेन्ट्सहरू धेरै नै छ, जसले गर्दाखेरि बच्चालाई पनि रमाइलो अनि हामीलाई बसेर हेर्न पनि रमाइलो नै छ। हजुर, हुनसक्छ, एकदम राम्रो हुनसक्छ, किनकि एक हिसाबले भन्ने हो भनेपछि हाम्रो दाङको पपुलेसन 70देखि 80 हजार पपुलेसन छ र यो पपुलेसनलाई भुल्नको लागि अथवा एटलिस्ट विकेन्डमा रमाइलो गर्नको लागि धेरै ठाउँ चाहिँ देखिँदैन।
म चाहिँ नि नेपालका धेरै पार्कहरू अब विदेशमा पनि अब गएको छु, विदेशको कुरा त नगरौँ होइन। एक त यसको चाहिँ नि नेचुरल ब्युटी छ, प्राकृतिक छ क्या यो होइन, प्राकृतिक छ चारैतिर चाहिँ नि। र यसमा के भन्दाखेरि अब केटाकेटीलाई बढी फोकस गरेको छ यसमा होइन, बच्चाहरूलाई हामीले लगानी गर्नुपर्ने के भन्दाखेरि बच्चाहरूको लागि हो होइन। यसबाट धेरै कुराहरू स्विमिङहरू त्यसो छ।
आन्तरिक पर्यटक स्वत फन पार्कमा मनोरञ्जन लिन आउने गरेका छन् भने बाहिरी पर्यटकले पनि फन पार्कसँगै दाङका विभिन्न पर्यटकीय स्थलको पनि अवलोकन गर्ने विश्वास लिएको छ। फन पार्कमा guest room, party palace, restaurant, indoor game, live gym, badminton court, बाल उद्यान, वाटर पार्क, प्रतियोगिता गराउन मिल्ने स्विमिङ पुलको व्यवस्था गरिएको छ। फन पार्कमा guest room, party palace, restaurant, indoor game, gym, badminton court, बाल उद्यान, वाटर पार्क, प्रतियोगिता गराउन मिल्ने स्विमिङ पुलको व्यवस्था गरिएको छ। पिकनिक खान जानेहरूलाई छुट्टै व्यवस्था समेत गरिएको छ। निश्चित रकम लिएर पिकनिक खान दिइनेछ। अहिले वाटर पार्क, स्विमिङ पुल बाहेकका सेवा सुरु भइसकेका छन् भने अन्य सबै सेवाहरू सञ्चालनका लागि तीव्र गतिमा काम भइरहेको प्रालीका महाप्रबन्धक नरेश कुमार श्रेष्ठले जानकारी दिए।
यो फन पार्क चाहिँ हामीले लगभग 3 वर्षदेखि कन्टिन्यू चलाइरहेका छौँ। सुरुमा यो दाङमै एक प्रकारको मान्छेलाई चाहिँ इन्टरटेनमेन्टलाई चाहिँ त्यस्तो किसिमको स्पट नभएको कारण गर्दाखेरि हामीले यसलाई त्यो सोच राख्यौँ कि हामीले यहाँ सबै सुविधा सम्पन्न चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसलाई थाल्यौँ र हामीले थालिसकेपछि धेरै समस्याहरू आए।
फन पार्कमा पुगेर बालबालिकाहरू रम्न र रमाउन सक्ने खालका विभिन्न संरचनाहरू तयार पारिएको छ। फन पार्कमा हालसम्म करिब 15 करोडको लगानी भइसकेको छ र अझै पूर्ण रूपमा तयार हुन 5 करोड लगानी आवश्यक पर्ने दाङ फन भ्यालीका अध्यक्ष मिनराज घिमिरेले बताए। कोरोनाका कारण निर्माण सामग्रीको मूल्य वृद्धि भएकोले लागत बढ्ने भएको हो।
दाङमा धेरै जनसङ्ख्याको चाप, विभिन्न जिल्लाबाट मान्छेहरू आउने, जस्तै रुकुम, रोल्पा, प्युठान, सल्यान, अर्घाँचीका मान्छेहरू दाङमा बसोबास हुने र अहिले भरिभराउ दाङ जिल्ला जनसङ्ख्याको जनघनत्व बढेको अवस्थामा यहाँ मनोरञ्जन गर्ने पर्यटकीय स्थलहरू नभएको सन्दर्भलाई जोड्दै हामीले केही गर्नुपर्छ दाङमा। यहाँ अब के को आवश्यकता छ त? फन पार्क, रमाइलो गर्ने, केटाकेटीहरू डुल्न जाने, विद्यार्थीहरू हेर्न जाने ठाउँ छैन।
फन पार्क 3 बिघा 5 कट्ठा जग्गा भाडामा लिएर सञ्चालन गरिएको छ। एकै स्थानबाट धेरै सुविधा प्रदान गरिनेछ, जुन जिल्लामा नै पहिलो रहेको सञ्चालकहरूको दावी छ। विद्यार्थीहरूलाई अध्ययनका लागि सहज बनाउन चिडियाखाना र संग्रहालय समेत बनाउने लक्ष्य रहेको संस्थाले बताएको छ। यसले गर्दा आन्तरिक पर्यटकको आकर्षण समेत बढ्नेछ। फन पार्कमा 50 जनाले रोजगारी पाएका छन्। दाङबाट सुमन केसीको रिपोर्ट।
आजको अबको क्रममा प्रदेश 1 को काकडभिट्टा नाकाबाट भइरहेको आवाजावत सम्बन्धी समाचारतर्फ लागौं। भारतसँगको सीमा नाकाबाट मानिसको आवाजावत भइरहेको छ। कोरोना संक्रमणको जोखिमलाई व्यवस्था गर्दै नाकामा चहल पहल देखिन्छ। स्वास्थ्य मापदण्डको उल्लङ्घन पनि भइरहेको छ। पूर्वी नेपालको सिमानामा रहेको मुख्य नाका काकडभिट्टाको अवस्था पनि उस्तै छ। एक रिपोर्ट।
पूर्वी नेपालको सिमानामा रहेको मुख्य नाका काकडभिट्टाबाट नेपाल आउने र भारत जानेहरूको संख्यामा क्रमशः बढ्दै गएको छ। कोरोनाको महामारीमा अपनाउनु पर्ने सबै स्वास्थ्य सुरक्षा मापदण्ड प्रभावकारी ढंगले नअपनाउँदा जोखिमको समस्या अत्यधिक भएको पाइन्छ। भारतबाट नेपाल प्रवेश गर्नको लागि नेपाली नागरिकको हकमा नागरिकता प्रमाणपत्रको आधारमा एन्टिजेन परीक्षण गरेर प्रवेश गर्न दिइएको छ। दैनिक जसो 60 जना चेक गर्दा 5 जनामा कोरोना सरदर भेटिएको चेक जाँचमा संलग्न स्वास्थ्यकर्मी बताउँछन्। परीक्षण गरेको 20 मिनेटमा नै एन्टिजेन रिपोर्ट आउने गर्दछ। होल्डिङ सेन्टर पनि पाल टाँगेर बनाइएको छ, जुन प्रभावकारी देखिँदैन। एन्टिजेन रिपोर्टबाट पोजिटिभ देखिएका बिरामीहरूलाई सम्बन्धित नगर तथा गाउँपालिकाको सिफारिसमा एम्बुलेन्समा पठाउने गरेको पाइन्छ। 72 घण्टाको PCR report देखाएको खण्डमा सिधै प्रवेशको अनुमति पाउनेछन्। खोप लगाएको प्रमाण पेश गरेकालाई नाकाबाट प्रवेश दिइएको छ। नाकामा खटिएका सुरक्षाकर्मी सामान्य मास्क लगाएर बस्दा उनीहरू पनि जोखिममा पर्ने सम्भावना रहेको छ। भारतबाट नेपाल आयात हुने सामग्रीहरूमा पनि सेनिटाइजर लगाउन सम्भव नभएको प्रमुख भन्सार अधिकृत ध्रुव विश्वकर्मा बताउँछन्।
अहिले आयातमा आउने सबै गाडीहरूमा हामीले पहिला पहिला स्प्रे पनि गरेका थियौँ। स्प्रे त्यति इफेक्टिभ भएको जस्तो लागेन, चक्का मात्रै भयो, अन्त त्यति भएन। र पुरै चाहिँ त्यसलाई चाहिँ स्क्यानिङ गर्ने पनि त्यो लामो समयसम्म त्यो गर्न पनि गाह्रो चाहिँ भएको थियो र गरिएन, अहिले छोडिएको छ। र त्यो बाहेक अरू स्वास्थ्य मापदण्ड चाहिँ हामीले अपनाएका छौँ। गाडीका चालक सहचालकले मास्क अनिवार्य लगाउने, उनीहरूलाई बस्ने छुट्टै व्यवस्था गरेका छ, खाने छुट्टै व्यवस्था, शौचालय छुट्टै व्यवस्था र लगभग यहाँनिर कुनै एक रात पनि गाडी त्यति रहँदैनन् अनि त्यही दिन गाडीबाट निस्केर जाने गर्छन्। र यहाँ भएको यो भन्सार परिसरमा हामी थुप्रै अड्डा छौँ। भन्सार कार्यालय छ, इन्टरमोडल छ, ट्रान्स नेपाल, नेपाल ब्याङ्क, मेची उद्योग वाणिज्य सङ्घ, त्यस्तै गरेर खाद्य quarantine, plant quarantine, animal quarantine, त्यस्तै गरेर मजदुरहरू अनि एजेन्ट प्रतिनिधिहरू थुप्रै छौँ। ती थुप्रैको चाहिँ यहाँ भेटघाट जमघट हुने भएकोले दिन प्रतिदिन कोरोनामा जोखिम बढ्दै गरेको अवस्थामा हामीले पछिल्लो पटक सिडिओ साहबलाई अलिक विशेष अनुरोध गरेर र नगरपालिकालाई पनि विशेष अनुरोध गरेर नगरपालिकाकै पहलमा, सिडिओ साहबकै पहलमा हामी सबैले यहाँ भएका सबैले चाहिँ कोरोनाको खोप हान्यौँ।
मालवाहक चालक तथा सहचालकहरू सामाजिक दूरी नअपनाउँदै भिडमा बसेको पाइन्छ। उनीहरूले खोप लगाएको भए पनि सबैले पाएका छैनन्। तसर्थ पनि भन्सार नाकाबाट कोरोनाको महामारीमा तेस्रो लहर बढ्ने खतरा बढ्दै गएको छ।
होइन, मास्क त छ कि अब यहाँ गुड्का खाइरहेको छ, त्यो भएर चाहिँ थुक्नुपर्छ।
हजुर।
अनिखेर
ए ए ए अनि धेरै साथीहरू मास्क लगाउनु भएको छैन। अनि तपाईँहरूको चेकअप हुन्छ कि के हुन्छ यहाँभित्र प्रवेश गरिसकेपछि?
पहिला चाहिँ चेकअप गर्थ्यो त्यहाँ बोर्डरमा, अहिले त्यहाँ चाहिँ गर्दैन।
हजुर।
अब खोप पराए ड्राइभरहरूले चालकहरूले हानेको छ।
सबै लगाउनु भएको छ? सबैले लगाइसकेको हो खोप?
खोप लगाइसकेको पराए पराए अब एक दुईजना अब नपुगेको ठाउँमा नलाएको होला होइन, पराए खोप चालकहरूले लगाएको छ।
हजुर।
नेपालबाट भारतको बाटो हुँदै जानेका लागि कडा स्वास्थ्य सुरक्षा अपनाइएको भए पनि भारतले खुला रूपमा नेपालतर्फ बिना चेक जाँच गरी पठाउने गरेको छ।
अहिले तत्काल नेपाली नागरिकको हकमा चाहिँ हामीले 72 घन्टाको PCR हेर्ने गरेका छौँ। त्यसको लगत्तै अर्को हामीले भ्याक्सिनेसनलाई पनि छोड्ने गरेका छ, double vaccine, single vaccine Nepali नागरिकको हकमा। इन्डियन नागरिक त अहिले ब्यान छ होइन। अब त्यो आँखा शिविरमा आउनुभएको, PCR भएको अथवा डबल भ्याक्सिन भएकोलाई अब सरहरूले हेरविचार गरेर अवस्था हेरेर छोड्ने गर्नुभएको छ। त्यसमा अब एन्टिजेन नभएकोलाई चाहिँ हामी एन्टिजेन गर्ने गरेका छौँ यहाँ नेपाली नागरिकको हकमा।
पर्यटक भन्दा पनि नेपालको आँखा अस्पतालमा उपचार गराउन आउने भारतीय नागरिकको संख्या अत्यधिक रहेको छ। दैनिक जसो हजारौंको संख्यामा भुटान, बंगलादेश, एसियाली मुलुकबाट नेपाल प्रवेश गर्ने काकडभिट्टा नाकामा यदि प्रभावकारी ढंगले सचेत भई कोरोनाको मापदण्ड नअपनाउने हो भने खतरा दिन प्रतिदिन बढ्दै जानेछ। झापाबाट विजय बरालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा प्रदेश 2 को बारेमा विकास निर्माणका काम भएको समाचारतर्फ लागौं। बारागढी गाउँपालिकाका सर्वसाधारणले नाला, सडक, बिजुली बत्तीको अभावमा वर्षौं दिनदेखि झेल्दै आएको समस्या अन्त भएको छ। बारागढी गाउँपालिकाले गरेको विकासबाट स्थानीय सर्वसाधारणलाई आउन जान सहज भएको छ। एक रिपोर्ट।
पछिल्लो समय बारागढी गाउँपालिका स्थापना हुनुभन्दा अगाडि गाविस पञ्चायत कालमा बाटोघाटो, सडक ढलान र नालाको अभावमा स्थानीयहरूले शास्ति खेप्दै आएका थिए। बाटोको अभावमा गाउँमा चारपाङ्ग्रे सवारी साधन तथा एम्बुलेन्स समेत आवत जावत गर्न सक्दैनथे। गाउँमा अचानक कोही बिरामी भयो भने बिरामीलाई साइकल, मोटरसाइकल र काँधमा बोकेर कलैया सदरमुकामसम्म पुर्याउनु पर्थ्यो। कति बिरामीलाई समयमा अस्पतालसम्म पुर्याउन नसक्दा बाटोमा मृत्यु भइसकेको हुन्थ्यो। तर अहिले अवस्था फेरिएको छ। सडक निर्माण भएपछि स्थानीयहरू खुसी भएका छन्।
इससे पहले हमनी के गांव में न नाला रहे, न ढलान रहे, न बत्ती रहे। हमनी के कोनो ऐसा जैसे बीमारी होखे, एम्बुलेंस के आवश्यकता पड़े, हमनी के यहाँ से बाहर जाए में बहुत मुश्किल रहे। आदमी भी यही गांव के 7 नंबर वार्ड के एगो भी पुरनिया आदमी मर गेल असुविधा के कारण से, रास्ता के असुविधा के कारण से। आज गाँव पालिका भेला से हमारा गांव में नाला भेल, बाट ढलान भेल, बत्ती भेल, सोलार भेल, बहुत सुविधा बा।
बारगढी गाउँपालिकाका सबै ओडामा रहेका सडकहरूलाई सदरमुकाम कलैया, निजगढ, कोलबी, सिमरौनगढ, महागढीमाई र काठमाडौँ जाने फास्ट ट्र्याक सडकसँग जोडिएको छ। 20वटा भन्दा बढी नयाँ बाटो निर्माण गरिएको छ। गत आर्थिक वर्षमा बारागढी गाउँपालिकाको वडा नम्बर 1 र 2 मा 580 मिटर सडक र नाला ढलान, वडा नम्बर 3 र 4 मा 300 मिटर सडक र नाला ढलान गरिएको छ। वडा नम्बर 5 र 6 मा 1042 मिटर सडक र नाला ढलान निर्माण गरिएको छ। त्यस्तै बारागढी गाउँपालिकाको हरेक टोलमा बिजुली बत्ती र सोलर जडान गरेकोले स्थानीय सन्तुष्ट भएका छन्।
पहिला के स्थापना में सब खेत खेत में सिंचाई के सुविधा भी हो गइल बाटे। सब लाइन पोल बत्ती सब तैयार बा वहाँ। अभी टोल टोल में सोलर बत्ती के भी व्यवस्था हो गइल बा। सब बड़ी सोलर बत्ती झिलमिल लाइन कटला के बाद में सोलर बत्ती भी हमनी के उजियालो राखल है, वो अंधियारो के शास्ति खेपे के न पड़ल है। अब हमनी के हरेक ठाउँ ठाउँ में सिंचाई के लागि पोल तार बत्ती सब जरान बा। हमनी के कोनो दिक्कत नहीं है। गाउँपालिका स्थापना होला से विकास निर्माण के काम बहुत बढ़िया से होल बा।
पहिले के अवस्था में गाड़ी घोड़ा ना आ सके, ना अथी एम्बुलेंस ना आ सके। अभी के अवस्था में ठीक बाटे। 20 फीट रास्ता हो गया हमनी के। नाला भी बना दिलन, बहुत अच्छा। बड़ा गढ़ी माई में ई सेवा होल। मुखिया जी बहुत अच्छा से सेवा कैलन, अभी विकास कर रहल बारन।
ठेकेदार र उपभोक्ता समितिले गरेको विकास निर्माणको कामलाई अनुगमन गरेर मात्रै प्रमाणित गर्ने गरिएको छ। त्यसै।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतसँगको सीमानाकाबाट मानिसको आवत जावत रोकिएन। जनस्वास्थ्यको मापदण्ड बिना पूर्वी नेपालको मुख्य नाका काकडभिट्टामा भिड बढ्दै। कोरोना महामारीका कारण प्रभावित पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्क्याउने प्रयास जारी। करिब 20 करोडको लगानीमा दाङ फन पार्क सञ्चालनमा। कोरोना नियन्त्रणका लागि कास्कीमा आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू। धरानमा पूर्ण लकडाउन गर्ने निर्णय खारेज। र बारागढी गाउँपालिकामा विकास निर्माणका कामले तीव्रता पाउँदै सडक, बिजुली, बत्ती लगायतका क्षेत्रमा प्रगति भएपछि स्थानीयवासीलाई सजिलो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।